Hello, welcome to the channel guys. घरदेखि नै भ्लग बनाउनु पाइएन, सिधै रोडको आइरहेछ है। अब हामी थम्नेल हेरेर थाहा भइसक्यो होला जान लागेको चाहिँ कहाँ भनेर होइन, लटरम्बेश्वर हो जान आँटेको चाहिँ। अब पुगिन्छ कुन बेला भन्ने हो, हिँडेको 1 बजे, अब जाँदैछौँ, हेरौँ। सिधै हामी टिका भैरवको रोड, यो सातो बाटोदेखि टिका भैरव रोड हुँदै हेटौँडा जाने बाटोबाट हिँडिरहेछौँ। अब हामी पनि बाटो एक्सप्लोर गर्दै हिँड्या हो, कहाँसम्म पुगिन्छ। ल सँगै जाउँ है त गाइस। ओहो कस्तो चिसो भयो यार, एक्कासी गर्मी ठाउँबाट सिधै हिमालतिर आएको जस्तो भयो यार। वरिपरि दामी रहेछ यार, हुस्सो सुस्सो लागेको छ, बवाल भइरहेको छ। आचु चिसो, यो नि त हुस्सो, आ कस्तो बवाल देखेको। अब यहाँ चिया सिया खाइयो है, चौचो सोचो किन्यो, आज क्याम्पिङ गर्ने भन्ने चिज। पानी राख्यो, अब यता पनि पानी राख्ने, ब्यागमा अटाएन होइन। त्यो हिटर, त्यसले हिटरले छुँदो रहेछ यार, तर हिटरले छोडेर जाँदो रहेछ। ल अट्छ होला है, हामी दुईजना यहाँ अटाउनु पर्छ जसरी नै। ल कमन गाइस, चलो अब यहाँबाट 1 घन्टा छ ठ्याक्कै बाइक जाने ठाउँसम्म, अनि त्यसपछि चाहिँ हिँड्नुपर्छ 2 घन्टा। ल आज हिँडेर माथिसम्म चाहिँ पुगिन्न हामी, त्यहाँबाट अब हिँडेर एकछिनसम्म कहाँसम्म गइन्छ अनि क्याम्प बस्नुपर्छ। यस्तो हुस्सो बवाल छ नि होइन, एकदम। ए, बाटो पनि बेला बेलामा चाहिँ अलिकति बिजोग रहेछ, न त बाटो राम्रो छ। अब सुने अनुसारले त्यो पनि जाउँ हेरौँ बाटो कहाँसम्म राम्रो छ। रमाइलो छ तर यता है ऊ ट्याक्क चिया के अरे चिल गर्न पनि आउने छैन है मान्छेहरू, टन्नै टन्नै रहेछन्। ल है बागमती बिच, ए बगुवा बिच होटेल। खोला चाहिँ कुन हो यो? बगुवा लेखाएको छ, तर खोला त बागमती नै त हो नि, ऊ बागमती नै हो। उता आएको खोला के ललितपुरबाट, त्यस खोलामा भेट हुँदो रहेछ ठ्याक्कै होइन। ऊ ठुलै छ नि मुला, उता आएको चाहिँ त्यो अर्को खोला हो, त्यो बागमती भयो। ए अँ बागमती खोला क्रस गरियो है। ल गाइज अब सिधै गयो भने चाहिँ हेटौँडा रहेछ। यो बागमती खोलाबाट अलिकति माथि आएपछि दुईवटा बाटो आउँछ, सिधै गयो भने हेटौँडा, अनि हामी यतापट्टि गयो भने ऊ बोर्डमा लेखा पनि रहेछ है, लटरम्बेश्वर महादेव। ठ्याक्क अब यहाँबाट लाग्ला झन्डै झन्डै हामीलाई बाइकमा आधा घन्टा लाग्ला, अनि गाडीमा अनि हिँडेर लाग्छ होला 1-1.5 घन्टा। ल यहाँबाट हामी अब अफरोड सुरु, यहाँबाट चाहिँ प्योर अफरोड छ है। अरू ठाउँ त्यहाँ माथि माथि चाहिँ ठाउँ ठाउँमा अलिकति बिग्रिएको छ बाटो, न त पिच बाटो हो। अब यहाँबाट चाहिँ पुरै अफरोड छ अरे है गाइस। ओहो नाइस है, उता हेर्दा चाहिँ दामी छ। हामी लगभग अब बाइक जाने ठाउँसम्म चाहिँ आयो होला। अब यहाँ बाइक राखेर हिँड्नुपर्छ कि जस्तो लागिरहेछ। अब हेरौँ, आइपुग्न लाग्यो, आइपुग्न लाग्यो, जे होस् खतरा देखा होला होइन मलाई त खतरा। अब धेरै छैन, अब 5 मिनट बाइक राइड हो, त्यसपछि हिँड्न थाल्ने हो कि यहीँ टेन्ट हालेर बस्नुपर्छ क्या? ठ्याक्क ठाउँ पनि छ है, तर तातो पनि छ नि यहाँ त, हावा पनि। त्यो पनि माथि हेरौँ जङ्गलतिरै चौरतिर कतै। ल क्याम्पिङको लागि हामीले दाउरा पनि ठ्याक्क भेट्यो होइन, कसको हो यहाँ घर मासतिर होला मालान, जे होस् अब 4-5वटा ठ्याक्क बोकेर हिँड्नुपर्छ। ल गाइस, अब चाहिँ आउँछ होला है अनुहार। अघि भिडियो बनाएको पनि आएन छ। अब हामी यस्तो बाटो हिँड्दैछौँ होइन, अब जाने हो, 10-15 मिनट हिँड्ने हो। माथि चौर छ अरे, चौरमा गएर क्याम्प हालेर बस्ने हो। जङ्गल घना छ, ब्याग पनि भारो छ, जुगा लाग्छ, जुगा टन्नै रहेछ। लामखुट्टेको उ ल्याइएन है, लामखुट्टे नलाग्ला, लाग्छ तर यार, नलाग्ला भन्नु छैन, लाग्छ। ठाडो रहेछ है, ठाडो रहेछ उक्लिने चाहिँ। बिस्तारै उक्लिँदैछौँ, रात पर्न नि आँट्यो। अब आधा घन्टाभित्र हामीले क्याम्प हालिसक्नुपर्छ, नत्र अन्धकारमा हामीलाई गाह्रो पर्छ। वाइल्ड ठाडो रहेछ। यत्रो बोकेर झन् झन् 15 देखि 20 केजीको भारी छ यार। यस्तो ठाडो छ बाटो। ल ओह्रालो। अब 15 मिनट हिँड्ने अनि बस्ने भन्ने कुरा छ। रात पऱ्यो नि त धेरै होइन, रात परेबाट हिँड्नु हुँदैन। क्याम्पिङ गर्दाखेरि पहिलोचोटि पहिलो ध्यान भने हामीले सेल्टरको दिनुपर्छ। सेल्टर पहिला बनाऊ, अनि अरू भनेर चाहिँ बिस्तारै गरौँला, खानपिनको व्यवस्था त्यसपछि गरौँला।
पानी सानी बोकेर हिँडेको छ। अब सिधै क्याम्पमै भेटौँला है, क्याम्प हाल्ने बेला भेट हुन्छ। अब
आएर टेन्ट हालेर यहाँ रेडी भइसक्यो। अलि राति भएर केही देखाउन पाइएन। र भोलि बिहान चाहिँ म टेन्ट कस्तो कस्तो हाले, कसरी हाले देखाउँछु होइन। ठ्याक्कै 7-8 बजिरहेको थियो कि आउँदाखेरि, त्यही भएर अन्धकारमै छ, अन्धकारमै थियो, त्यही भएर देखाउनु पाइएन। अब यो टेन्ट हालेबाट चाहिँ 10 मिनट मात्र रहेछ। यहाँ माथि आइसकेपछि चाहिँ यो डाँडाको एजमा पसलहरू टन्नै रहेछ। यहाँ खानपिन सबै छ, केही नलिकन आयो भने हुन्छ, टेन्सन लिनु पर्ने। यहाँ बस्ने ठाउँ चाहिँ अलिक समस्या छ, बस्न गरी आउन चाहिँ अलिक मिल्दैन। यहाँ तलतिर चाहिँ छ है रिसोर्टहरू, यहाँ चाहिँ अलिक गाह्रो छ। त्यही भएर हामीले चाहिँ तलबाटै चाउचाउको अन्डाहरू ल्याएको थियो। अब चाउचाउ खाइयो, अब अन्डा र कोक खाने। अब ग्यास स्यास बाल्न नि जग्गा चलेन, चुलो बाल्न पनि जग्गा चलेन। अब यही हो आजको डिनर। ल गाइस, अब सबैलाई गुड नाइट। भोलि बिहान उठेर हामी लटारम्बेश्वर जान्छौँ।
जाँदैछौँ जाँदैछौँ होइन, अलिकति यहाँबाट हिँड्नुपर्ने रहेछ, अलिकति अलिकति हिजो आएर बसिरहेको ठाउँबाट। तर यता गएर गएको भए हुन्थ्यो होला।
हुँदैन, त्यहाँ छैन त्यहाँ।
ल गाइस, गुड
सानो डाँडो छ कि पिकनिक स्पट जस्तो।
ल गाइस, गुड मर्निङ। गुड मर्निङ भनेर त नपर्ने हो, तर गुड मर्निङ त मैले टेन्टमै भन्छु नि है, स्क्रिप्ट अनुसारले।
फेरि दुईचोटि।
फेरि पनि गुड मर्निङ गाइस। हामी हिँड्न सुरु गरिसक्यो। अब यहाँबाट धेरै छैन, 10-15 मिनट मात्रै हो। ठ्याक्कै हिँड्ने मस्तको छ। पानी पानी पर्दैन बेलुका हिजो राति आम्मामामामा हावा र पानी कति बाक्लो हो।
बाटो अब सिधा सिधा जस्तै छ।
म त 2 दिनपछि पऱ्यो अरे।
दुई दिनपछि पऱ्यो अरे। अँ।
यस्तो परेन कि, यस्तो परेन कि सातो खायो है।
टेन्ट खुल्ला गरायो त टेन्टै उडाउँथ्यो होला।
एकछिन एकछिन त टेन्टै उडाउला भन्ने डर पनि थियो, तर भएन त्यस्तो। हामी अलिकति लकी पनि पऱ्यौँ त, ठिकै छ जम्मै त। ल अब लटारम्बेश्वर महादेव मन्दिर पुगेर त्यहाँ दर्शन गरेर यस्तो छ है बाटो। बाटो चाहिँ यस्तो छ, हिँड्दैछौँ छ्याप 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 छ्याप। अब अलिकति ओह्रालो ओर्लिसकेपछि माथि उक्लिने रहेछ। पहिला ओह्रालो ओर्ल्यौँ होइन, अगाडि सर फेरि अब उकालो उक्लिने। हिजो पानी पर्यो, हिजो पानी पर्यो। हिजो पानी नपरेको भए चाहिँ अहिले यस्तो मजाको तलपट्टि हुस्सो त्यो क्लाउड देखिन्थ्यो होला कि, हामी क्लाउडमाथि पाहाडमा यस्तो बवालले देखिन्थ्यो होला। तर हिजो पानी यस्तो परिदियो, अघिसम्म परिरहेको थियो, बल्ल हो पानी रोकिएको। ओ भ्यू त यहाँबाट बवाल।
ऊ घाम पनि छेकेछ अहिले, अहिले घाम पनि देखिरहेको छ अलिअलि।
घाम त किन छेके, घाम आउनु ठिक छ। बाटो चाहिँ यस्तो छ, यस्तो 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 यस्तो।
ओहो, तल गएर माथि उक्लिनु पनि पो रहेछ।
हामी जाँदैछौँ होइन। धन्न यहाँ ऊ राख्दो रहेछ अहिले है, डन्डी राख्दो रहेछ क्या। पहिला पहिला डन्डी थिएन क्या अरे।
किन फेमस भइसकिरहेको
अँ यो फेमस भइसकिरहेको हो जहाँसम्म मलाई लाग्छ। ऊ महादेव यहाँ छ है, लटारम्बेश्वर यो टुप्पोमा हामी जाँदैछौँ है।
कफी।
यहाँबाटै यहाँ तल जाँदैछौँ। ऊ यता चाहिँ हाम्रो फास्ट्यागको काम भइरहेको रहेछ यार। फास्ट्यागको पुरै ब्रिजहरू देखिने रहेछ यहाँबाट। ए यहाँ पनि फास्ट्याग भइरहेछ। ऊ उता यो डाँडो छेडेर उता पनि देखिन्छ होइन। अनि त्यसपछि ऊ यहाँ पनि भइरहेछ, यहाँ पनि फास्ट्यागकै काम भइरहेछ सबै। आर्मी ब्यारेक रहेछ। ल फाइनल्ली आइयो है, आइयो। यो तलको मन्दिरमा आइयो। तलको मन्दिर चाहिँ यस्तो रहेछ। भ्यूहरू चाहिँ यहाँबाट यस्तो बवाल रहेछ है। अब हामी घन्टा बजाउँछौँ, घन्टी बजाउँछौँ सरी। हो गुफा रहेछ, मन्दिर रहेछ। भित्रतिर ठ्याक्कै गुफामा मन्दिर रहेछ होइन। के गुफाभित्र मूर्ति रहेछ। नाइस है, नाइस है, नाइस छ। ल यहाँको तलको मन्दिर दर्शन गरियो, अब माथिको मन्दिर यहाँ जाने। यहाँबाट अलिकति माथि गएपछि मेन मन्दिर आउँदो रहेछ।
घन्टी मात्र रहेछ। ए जय शम्भो, जय शम्भो। दर्शन भने यही हो, मनबाट गर्ने हो नि त होइन? के के हो?
हो।
यहाँबाट हामी फर्किँदैछौँ बिस्तारै। त्यो बाटो त डेन्जर छ तरै है, बाटो मान्छेहरू देखिँदैन यहाँ। कराइरहेछ नि यहाँबाट। यस्तो डेन्जर छ डाँडै, यस्तरी ओर्लेर आउनुपर्छ। यहाँबाट ओर्लेर यस्तरी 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 अनि यहाँबाट आएपछि ठ्याक्क चढ्ने। ल गाइस, अब चाहिँ नेपालको झन्डा तर खुलिसक्यो, फेर्नुपर्ने है। थाहा भएको भए नयाँ ल्याउँथेँ, थाहा थिएन।
ल्याउनु।
अब यस्तो भएर चाहिँ बिग्रिएछ। अब कोही साथीहरू आउँदै हुनुहुन्छ भने चाहिँ नेपालको झन्डा लिएर आउनु ल, यो फेरिदिनुहोस् ल गाइस। यही हो भ्लग। अब भ्लग यहीँ टुङ्गाउँछु।
उता चाहिँ ठिकै रहेछ।
भिडियोहरू हेर्दै गर्नु होला, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु, सबै गर्नु। चियर्स है त गाइस, ल चियर्स, बाई बाई।